नमस्ते दर्शकवृन्द, आयो टिभीको फरक विषय र फरक व्यक्तित्वसँगको कुराकानी लिएर यति बेला तपाईँको बिचमा म कृष्ण तपाईँसँगै आइपुग्यौँ। हामी फरक विषय फरक व्यक्तित्वसँगको विविध विषयमाथि चिरफार गर्दै आम नेपाली नागरिकलाई सुसूचित गर्ने काममा निरन्तर तपाईँसँगै रहँदै आएका छौँ। आज पनि हामी एउटा फरक विषय उठान गर्ने जमर्को गरेका छौँ र यो अहिले पछिल्लो समय वैदेशिक रोजगार अथवा वैदेशिक रोजगार व्यवसायमा देखिएका केही सकारात्मक र त्योभन्दा पनि धेरै नकारात्मक असरहरू आम नेपालीको जनमानसमा पर्न गएको छ। त्यसकारण यसका बारेमा सरकारले चालेका कदमहरू र आम व्यवसायीहरूको अहिलेको अवस्था के छ भनेर आजको बसाइमा हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको भिसा आइसकेको छ, तर वैदेशिक रोजगारमा जान पाएका छैनन्। काठमाडौँका अथवा राजधानीका होटल अथवा ठुला सहरका होटलमा बस्दा बस्दै उनीहरूको लगानी धन्नै दोब्बर हुने अवस्था छ। यस्तो किन भएको छ? एकातिर दुई तिहाईको बहुमतको सरकार, त्यसैमा पनि अझ गरिब मजदुर र सर्वहाराको सधैँ वकालत गर्ने कम्युनिस्ट पार्टीको दुई तिहाई बहुमतको सरकार छ। के गर्दैछ सरकारले? किन यस्तो अवस्था सिर्जना भएको छ? यो एउटा पक्ष हुन सक्छ र सँगसँगै वैदेशिक रोजगार व्यवसायहरू आन्दोलनको उद्घोष गरेका छन् र आन्दोलनमा जाने कुरा गरिरहेका छन्। आन्दोलनमा जानुपर्ने आवश्यकता किन पर्यो? यो विषय पनि आजको हाम्रो सामग्री हुनेछ। र सँगसँगै वैदेशिक रोजगार व्यवसाय र वैदेशिक रोजगार व्यवसायलाई हेर्ने हाम्रो समाजको दृष्टिकोण पनि सकारात्मक छैन। किन? यो कुरा पनि आज हामीले उठान गर्नेछौँ। र आज हामीसँग यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरम नेपालका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ र छाता सङ्गठन पनि भन्ने गरिन्छ। वैदेशिक रोजगार व्यवसाय सङ्घको नेतृत्व समेत सम्हालिसकेको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ र सँगसँगै उहाँले अहिले एउटा नयाँ संस्था इपानको पनि नेतृत्व तहमा हुनुहुन्छ। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीले कुमुद खनाललाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, आजको अतिथिलाई कार्यक्रममा जोडौँ। कुमुदजी, यहाँलाई स्वागत छ। आरामै हुनुहुन्छ?
हजुर।
अब के गर्दै हुनुहुन्छ म सोध्दिनँ, किनभने अहिले तपाईँहरूको व्यवसाय न यता न उता स्थिर छ भन्छु, उभिएको मात्रै छ, कुनै हलचल देखिन्न, केही लामै समय भइसक्यो, अन्यलको स्थितिमा तपाईँहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ र सँगसँगै कामदारहरू पनि छन्।
हजुर। हजुर। छैन। भइसक्यो। हजुर।
यस्तो स्थिति कसरी सिर्जना भयो, म यहीँबाट सुरु गर्न चाहेँ।
यो स्थिति नेपाल सरकारले अवलम्बन गरेको गलत नीतिको कारणले भएको छ। अब यसमा नेपाल सरकारले वैदेशिक रोजगार भनेको एउटा सेन्सिटिभ इस्यु हो। यसमा हुनु के पर्थ्यो भने बाइल्याट्रल जुन एग्रिमेन्ट, जुन दुई देशबिचको सम्बन्ध छ, दुई देशबिच छलफलमा डिस्प्युटहरूलाई सल्टाएर त्यसलाई कार्यान्वयन गरेको यो समस्या आउँदैन थियो। तर पछिल्लो समय जुन अब यो दुई तिहाई बहुमतको सरकार जब आयो नि, त्यसपछि एकपछि अर्को गर्दै स्वदेशकोमा मात्रै लागू हुने किसिमले बाइल्याट्रललाई लत्याउँदै एकपछि अर्को निर्णय गर्दै गयो, जसको कारणले गर्दा वैदेशिक रोजगारमा गतिरोध उत्पन्न भएको छ र व्यवसायले पठाउने वातावरण पनि छैन र विदेशमा अरू जुन देशमा वैदेशिक रोजगारमा युजली जानुहुन्छ त्यो देशले लिने अवस्था पनि छैन।
हजुर, जस्तो कुमुदजी तपाईँलाई सोध्न मन लाग्यो मलाई, वैदेशिक रोजगारमा झन्डै 40 देखि 50 लाखको हाराहारीमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर। हजुर।
र यो जति पनि अहिले अन्तर्राष्ट्रिय श्रम बजारमा आफ्नो श्रम बेचिरहनु भएको छ, त्यो सरकारको पहलमा होइन, व्यवसायीहरूको पहलमा मात्रै हो।
हजुर। हजुर।
सरकारको पहल शून्यतामा त नभनौँ, केही होला, त्यो आफ्नो ठाउँमा छ।
तर जति अन्तर्राष्ट्रिय श्रम बजारमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो श्रम बेचिरहनु भएको छ त्यो व्यवसायहरूकै व्यक्तिगत पहलमा अथवा संस्थागत पहलमा भएको काम हो भन्दा फरक पर्छ?
होइन, शून्य, लगभग शून्य होइन, शून्य नै हो। किनभने कोरिया र इजरायल टेक्निकल्ली गभर्मेन्टले पठाए जस्तो देखिन्छ, तर सुरुवात यसको कसले गर्यो त?
हजुर।
एउटा व्यवसाय, एउटा व्यक्ति विशेषबाट सुरु भएको केस हो। अब खाडी मुलुक मलेसियाको भन्नुहुन्छ भने अहिलेसम्म सरकारको इम्पोर्टहरू केही पनि छैन, मात्र सुरु भइसकेपछि फ्लक्स अप धेरै नेपालीहरू जान थालेपछि अब यसमा त केही गर्नु पर्यो भनेर सम्बन्धित देशलाई घचघचाएर म लेबर पठाउँछु त लेबर ले भन्ने किसिमको सम्झौता बाहेक अरू केही सम्झौता भएको देखिँदैन।
हजुर, जस्तो कोरियाकै कुरा उठाउनु भयो, कोरियामा पनि सुरुमा वैदेशिक रोजगार व्यवसायले व्यवसाय मार्फतै अथवा व्यवसायको आफ्नो संस्था मार्फतै कोरियामा म्यानपावर पठाउने काम भयो।
हजुर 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 हजुर
त्यहाँ अलिकता पारिश्रमिक पनि आकर्षक र नेपालीका लागि अलि विकसित कन्ट्री पनि भयो।
हजुर हजुर
त्यसकारण त्यसमा सरकारले हस्तक्षेप गर्यो भन्ने भनाइ हो तपाईँको।
हजुर, र त्यो पनि हो। अब अहिले हेर्नुहुन्छ भने हास्यास्पद कुरो के भने नेपाल सरकारले G2G पठाउँछु भनेको छ। कोरिया जाने नेपाली दाजुभाइ दिदीबहिनीलाई उहाँहरूले अहिले 998 US dollar लिनुहुन्छ। यो 2010मा तोकिएको।
हजुर
2010मा 998 US dollar भनेको 60,000 नेपाली तिरेर जान सक्नुहुन्थ्यो 2010मा।
हजुर।
तर अहिले पनि 998 US डलरै लिन्छ, अहिले 1 लाख प्लस तिरेर जानुहुन्छ। अब यहाँ मैले किन पिन पोइन्ट गर्न खोजेँ भने 2010मा 60,000 त्यही कोरिया जान पुग्ने, अहिले त्यही कोरिया जानलाई 1 लाख तिर्नुपर्ने, तर नेपाल सरकारले तोकेको त 998 US dollar हो नि। यो किन डिफ्रेन्सेस आयो त? पहिलो कुरो। दोस्रो कुरो, G2G हो भने 1 लाख रुपियाँ अथवा त्यतिखेर 64,000 नेपाल सरकारले किन लियो? नेपाल सरकारले के विकास गर्न छोडेर वैदेशिक रोजगारमा स्वदेशमा रोजगार क्रिएट गर्न छोडेर विदेशमा मान्छे पठाउने काम हो, धन्दा त्यही गर्ने हो कि स्वदेशमा विकास गर्ने हो? एउटा प्रति प्रश्न हो। अर्कोतिर लान्छना के लगाइन्छ भने सिभिल सोसाइटी मार्फत वैदेशिक रोजगार व्यवसायले धेरै पैसा उठायो भनेर। मैले तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सोध्नुहोस् नेपाल सरकारलाई, कोरिया जानलाई किन 1 लाख लिनुहुन्छ, के को लागि लिनुहुन्छ? कोरिया स्ट्याम्पिङ गर्नलाई जम्मा 4500 पुग्छ। मेरो इन्फर्मेसन अनुसार कोरिया दूतावासमा भिसा प्रवेशाज्ञा लिनलाई जम्मा 4500 यस्तै कति लाग्छ, त्यहाँभन्दा बेसी छैन। भने 1 लाख किन लिने? सरकारले पठाएको प्रवर्धन बोर्ड पैसा किन लिने? इन्सुरेन्सको पैसा किन लिने? नेपाल सरकारले G2G पनि निःशुल्क गरे भइहाल्यो नि, यो किन गर्न सक्नुहुन्न? हालाकि व्यवसायलाई चाहिँ सबै निःशुल्क गर्नुपर्छ, 10,000 मात्र लिन पाउँछ भन्नुहुन्छ उहाँहरूले। अब यो सम्भव छ?
त्यो
जबकि कोरियामा इपिएस प्रणाली अन्तर्गत अहिले लगभग 50-60 जना कति कर्मचारी हुन्छ। हामी नेपाली जनताले मेहनतले कमाएको पैसाले तिरेको ट्याक्सबाट तलब खाइरहनु भएको छ। त्यो ट्याक्सबाट तलब खाएर पनि भाडा नेपाल सरकारले तिरेको छ। तिर्दा तिर्दै पनि उहाँहरूले आम नेपालीबाट 1 लाख लिनुभएको छ। के को लागि लिनुभएको छ? जस्टिफाई उहाँहरूले गर्नु पर्यो नि। एउटा साधारणतया तपाईँलाई म हिसाब दिन्छु, कोरियामा रिमिट्यान्स भित्रिनुभन्दा बाहिरिएको छ। एउटा मान्छे इपिएस प्रणालीमा लिस्टेड हुनलाई पहिला भाषाको जाँच दिनुपर्छ, यहाँलाई अवगतै होला। अब यहाँले न्युजमा हेर्नुभयो होला, 70,000 भन्दा बेसी मान्छेले भाषागत परीक्षण दिन्छन्।
हजुर।
अब तपाईँले जोड्नु 70,000 प्लसले भाषागत परीक्षण दिँदा एकजनाले $25 बराबर राष्ट्र ब्याङ्क मार्फत इपिएस प्रणालीमा पैसा पठाउँछ। अब जोड्नुहोस् है, $25 इन्टु 70,000 कति करोड भयो? युएस डलरको कुरा गर्दैछु।
हजुर,
त्यसलाई कन्भर्ट गर्नुहोस् नेपालीमा र जाने सङ्ख्या कति हुन्छ? 70,000मा 3,000 वार्षिक, म्याक्सिमम 4,000।
म्याक्सिमम 4000।
कोरियाको तलब छ 550 अहिले तोकेको, ओभर टाइम सहित गरेर मरेर कमायो भने 1.5 लाख कमाउँछन्। 1.5 लाख इन्टु उनीहरू 4 वर्ष 10 महिना बस्छन् म्याक्सिमम, इन्टु 3,000 गर्नुहोस् र इपिएसमा वार्षिक रूपमा $25 दरले गएको पैसा गर्नुहोस्, 70,000ले तिरेको पैसा हेर्नुहोस्, आउने भन्दा जाने बेसी छ।
हजुर, 70,000ले तिरेको पैसा।
भनेपछि अब यो व्यापार भनेको घाटाको व्यापार हुन्छ कि नाफाको व्यापार हुन्छ? नेपाल सरकारले यसको चाहिने आम जनताहरूलाई दिनुपर्छ। किनभने अहिलेसम्म मिडियाले, सिभिल सोसाइटीले यो कुरो कहिले पनि उठाएको छैन। 70,000 त क्वालिफाइड हुन्छन्, जाँच दिन्छन्, फर्म भरेर पैसा तिरेर रिजेक्टेड हुने गर्नुहुन्छ भने लगभग 75 देखि 80,000को सङ्ख्यामा छ। अब यो कुरो नेपाल सरकारसँग कसले माग्ने, कसको दम? र अर्को एउटा कुरा कन्फर्मेसन के हो भन्नुहुन्छ भने कोरियामा जाने भनेको साना तथा मझौला घरेलु उद्योगहरूले लिने हो।
हामी व्यवसायले पठाउँदा चाहिँ नि जाने कामदारलाई सम्पूर्ण काम के हो कसो यही हामीले जानकारी दिइरहन्छौँ एप्लिकेसन दिँदै। तर कोरिया जाँदा एउटा रमाइलो पक्ष के छ भने भर्ने मान्छेलाई पनि थाहा हुँदैन कि म केमा काम गर्न जाँदैछु भनेर। उनीहरूलाई फर्ममा तिनवटा सेक्टर चिन्ह लाउन लाइन्छ, प्रथम प्राथमिक, दोस्रो प्राथमिक र तेस्रो प्राथमिक।
तेस्रो प्राथमिक, हजुर
अब कुन प्राथमिकमा पऱ्यो उसलाई एउटा सेक्टरमा हो, जस्तै एग्रिकल्चर होला, के अरे कन्स्ट्रक्सन होला, म्यानुफ्याक्चरिङ होला।
हजुर
तपाईँको म्यानुफ्याक्चरिङमा आएको छ भन्छ, त्यो कामदारलाई म्यानुफ्याक्चरिङ भनेको त भास्ट हुन्छ, मेटल इन्डस्ट्री हो, फर्निचर इन्डस्ट्री हो, इलेक्ट्रोनिक्स इन्डस्ट्री हो, केमा थाहा हुँदैन। उसलाई त्यतिखेर मात्रै थाहा हुन्छ जब ऊ कोरिया पुगेर उसको इम्प्लोयरले उसलाई छानेपछि तँलाई मैले छाने हिँड भन्दाखेरि म केमा काम गर्न जाँदैछु भने त फर्निचर फ्याक्ट्रीमा परिस् अथवा त व्यावसायिक कृषिमा परिस् अथवा त व्यक्तिगत कृषिमा परिस्, त्यहाँ बल्ल थाहा हुन्छ।
पुग्छ।
अब यो कतिको पारदर्शिता भयो त, जबकि नेपाल सरकारलाई यो कुरो कसले उठाउने, व्यवसायलाई चाहिँ नि तेर्सो लगाइन्छ यो कुरो। अब कुरो कहाँनिर गएर बजाइन्छ भने रिमिटेन्स धेरै आउँछ, त्यहाँ त 1.5 लाख कमाउँछ, खाडी मुलुकमा 20-25 हजार कमाइन्छ भने 20-25 हजार कमाइन्छ भनेर जब सिभिल सोसाइटीले सरकारले स्वीकारेको छ भने किन एकतर्फी रूपमा नेपाल सरकारले मिनिमम वेजेस तोक्छ त?
हजुर, ठिक छ, त्यसमा पछि हामी छलफल गर्दै जाउँला। जस्तो वैदेशिक रोजगार व्यवसायको धरौटी भनौँ न अथवा त्यो धरौटी रकम निकै धेरै बढायो अहिले यसपटक बढाइएको छ।
हजुर हजुर हजुर
त्यो प्रस्ताव मन्त्री परिषदले पारित गरिसकेको छ, अब सङ्घीय संसदमा पेश हुन मात्रै बाँकी छ।
हजुर हजुर
त्यहाँ पनि क्याटेगोरी छुट्याइएको छ, व्यवसायलाई पनि विभाजन गरिएको छ।
हजुर हजुर
एउटालाई 1 करोड नगद र 2 करोड ब्याङ्क ग्यारेन्टी भनिएको छ
हजुर हजुर
एउटा क्याटेगोरीको लागि।
हजुर
अर्को क्याटेगोरीको लागि 2 करोड नगद, 4 करोड ब्याङ्क ग्यारेन्टी भनिएको छ।
हजुर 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 हजुर
खाडी मुलुक र सँगसँगै मलेसिया पठाउने वैदेशिक रोजगार व्यवसायीले त्यत्रो धेरै रकम जम्मा गरेर आगामी दिनमा व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था देख्नुहुन्छ?
हजुर हजुर। यो त निश्चय पनि छैन। अब यो नेपाल सरकारले गलत नियतले सिन्डिकेट खडा गर्ने नियतले लिएर आएको हो, प्रष्ट कुरो। जुन अब 2 करोड 4 करोड 6 करोड बनाउने भन्नुभयो, क वर्ग भन्नुभयो, वर्ग त आएको छैन, अघोषित रूपले क्याटेगोराइज गरेको।
आएको छैन, क्याटेगोरी चाहिँ छोटो अघोषित त आएको छ त्यहाँ
अब वैदेशिक अनि अरू चाहिँ नि 1 करोड प्लस 2 करोड हो। अब यसमा सरस्वती हेर्नु भने वैदेशिक रोजगार व्यवसायको रेकर्ड हेर्नुहुन्छ भने 5,000 भन्दा माथि उडाउनेलाई 6 करोड, 5,000 भन्दा मुनि उडाउनेलाई 4 करोड भनेर राखिएको छ।
4 करोड
अब 5,000 भन्दा माथि उडाउने दुईवटा मात्रै व्यवसाय छन् वैदेशिक रोजगारको, तपाईँले रेकर्ड उल्टा हेर्नु, सिङ्गो व्यवसाय दुईजना मात्रै छन्, दुईजना एमाले समर्थक हो।
सिङ्गो व्यवसायभित्र।
म किटेरै भनिदिन्छु, कोशी इन्टरनेसनलका गोविन्द थपलिया, दिरिबरका रघुपुरी। अहिले सत्तामा को छ यहाँले प्रश्न बुझ्नुहुन्छ। अब कोशी इन्टरनेसनल भनेको तिनै व्यक्ति हुन् जसले आइएससी, आम नेपाली जनतालाई चुसेर आइएससी भनेर जुन अहिलेको गोकर्ण विष्टले नै अवैध भनेर घोषणा गरेका सञ्चालक हुन्। अब उहाँ केपी ओली निकट मान्छे हो। अब यहाँ जुन नियतले यो धरौटी बढाइयो, जुन किसिमले लिएर आइयो, एउटा प्रश्न त मैले छर्लङ्ग बनाइदिइहालेँ।
हजुर
अर्को एउटा कुरा म के भन्छु भने लजिक के छ भने हाम्रो वैदेशिक रोजगार म जुन यो हाम्रो श्रम मन्त्री हुनुहुन्छ उहाँले ठगी भयो, कामदारहरूले तलब पाएनन्, लुटिए, यताउता भयो, त्यही भएर धरौटी बढाउन आवश्यक छ, नाङ्ला पसल जस्ता भयो भनेर उहाँले जुन भन्नुभएको छ, उहाँलाई म उहाँ व्यवसायीसँग पनि भेट्नुहुन्न। उहाँ सीमित व्यवसाय, मैले नाम लिएको, अब कुन कुन व्यवसायीसँग भेटेर कसको प्रपञ्चमा यो निर्णय गर्नुभयो, उहाँको आफ्नो निर्णय हो या अरूबाट गाइडेड हो मलाई थाहा छैन, त्यो उहाँले नै जवाब दिनुपर्छ।
हजुर
अब उहाँलाई म एउटा कुरा के भन्छु भने उहाँले जुन एलिगेसन लगाएर यो धरौटी बढाउन खोज्नु भएको छ, यदि उहाँलाई जानकार छैन भने यहाँको मिडिया, यहाँको प्रोग्राम मार्फत अवश्य नै उहाँले हेर्नुभयो भने र सिभिल सोसाइटीलाई पनि म के भन्न चाहन्छु भने अहिले वैदेशिक रोजगारमा देखिएको समस्या, पहिलो मिनिमम वेजेस, जुन नेपाली कामदारले पाउने तलब बाइल्याटरल एग्रिमेन्टमा मेन्सन भएको छैन। उहाँले जहाँ पनि बाइल्याटरल गर्दाखेरि 5वटा विषयलाई उहाँले केन्द्रित भएर गर्नुभयो भने अहिलेको वैदेशिक रोजगार समस्या समाधान हुन्छ। एउटा बाइल्याटरल एग्रिमेन्ट गर्दा मिनिमम तलब, न्यूनतम सेवा सुविधा, अहिले त्यो एउटा, दोस्रो 24 आवर्स इन्सुरेन्स, तेस्रो अन्तर्राष्ट्रिय स्तरको वासस्थान। कामदार जुन रोजगारदाता देशमा जान्छन् उनीहरूलाई भेडा बाख्रा जस्तो कोचियो, सास फेर्न पाएनन्, लास आयो भनेर जुन सिभिल सोसाइटीमा छ त्यो एउटा। अनि अर्को एउटा चाहिँ नि उनीहरू भनेको तलब सेवा सुविधाहरू पाएनन् भन्ने जुन कुरा छ र इलिगल भए भन्ने कुरा छ, त्यो कुरोलाई एड्रेस हुने गरेर।
हजुर।
अनि अर्को एउटा चाहिँ नि के छ भने कामदारले धेरै लागत दिरे भन्ने जुन चाहिँ छ त्यो कुरो चाहिँ नि नेपाल सरकारले बाइल्याटरल एग्रिमेन्ट गर्दाखेरि वैदेशिक रोजगारमा जाँदा एउटा निश्चित लागत लाग्छ, त्यो लागत कसले कति बेहोर्ने, रोजगारदाताले कति बेहोर्ने, कामदारले कति बेहोर्ने। हेर्नुहोस् है, अहिलेसम्म रमाइलो के लाग्छ भने वैदेशिक रोजगारको लागत के भनेर वैदेशिक रोजगार ऐनमा पनि व्यवस्था छैन, नेपाल सरकारले डेफिनेसन पनि गरेको छैन, इन्टरनेसनल कम्युनिटीले डेफिनेसन पनि गरेको छैन। म एउटा गार्जेनको रूपले हेऱ्यो भने वैदेशिक रोजगारको लागत मैले त्यसलाई जोड्छु जब मेरो छोरा अथवा छोरीले म वैदेशिक रोजगार जान्छु भनेर निर्णय गर्छ, पासपोर्ट बनाउन जाँदाखेरि लाग्ने बस भाडादेखि मैले जोडेर नउडुन्जेलसम्मको लागि खर्च जोडेर वैदेशिक रोजगार लागत भन्छु एज अ गार्जेनको हिसाबले।
हजुर।
र एज अ वैदेशिक रोजगार जाने मान्छेको हिसाबले भन्नुहुन्छ भने मैले पासपोर्टको लागतदेखि लिएर म्यान पावरलाई अथवा एजेन्टलाई बुझाएको पैसालाई जोड्छु, म्यान पावर व्यवसायले आफूले लिएकोलाई जोड्छ। नेपाल सरकारले वैदेशिक रोजगारलाई लागत भनेर जोड्ने भनेको यहाँ अनिवार्य रूपले उसले जुन लिन पाउँछ भनेर तोकिएको छ त्यसलाई मात्रै, त्यो आँखाले मात्रै हेर्छ। अब उतातिर रोजगारदाताले हेर्नुहुन्छ भने उता एउटा कोटा अब्टेन गर्न वैदेशिक रोजगारमा कामदार ल्याउनलाई उनीहरूले पनि उहाँको देशमा सर्टन राजस्व बुझाउनुपर्छ, त्यो राजस्वलाई सही जोडेर हेर्छ। त्यही भएर अहिले पहिलो कुरो चाहिँ नि नेपाल सरकारले गर्नु के पर्छ भने अहिले जुन सिभिल सोसाइटीमा तपाईँले देख्नुहुन्छ बाकसमा लास आए भनेको तलब, एउटा तलब भन्छ अर्को तलब पाए, अनि त्यसपछि भेडा बाख्रा कोचाए जस्तो कोच्यो, मान्छे खान पाएन, मान्छे अल्पत्र पारे विदेशमा लिएर गएर, यो के कारणले भइरहेको छ यो कुरो त पत्ता लगाउनु पर्यो नि।
खान पाएनन्। हजुर।
नेपाल सरकारले यो कुरो नपत्ता लगाइकन म एउटा गोकर्ण विष्टज्यूलाई यही प्रोग्राम मार्फत म के भन्न चाहन्छु भने 6 करोड होइन 100 करोड बनाउनुहोस् गोकर्ण विष्टज्यू, म यहाँलाई नै भन्न चाहन्छु।
भनेपछि
तर अघि मैले लिस्टेड गरेको 5वटा समस्या समाधान हुन्छ भनेर नेपाल सरकारले ग्यारेन्टी लिनु पर्यो।
ग्यारेन्टी गरोस्।
लिखित दिनुहोस्, 100 करोड बनाउनुहोस्, म एग्री गर्छु, जसले गर्न सक्छ गर्न सक्छ। तर यो 6 करोड भनेको उहाँले जुन यो कस्तो भने मुतको तातो जस्तो भन्छु, यदि एउटा व्यवसायीले साउदीमा मात्रै अघि मैले भनेको तलब पाएन अथवा चाहिँ नि केही समस्या भयो भने एउटा कामदार रेस्क्यु गर्नलाई 5.5 लाख तिरेर ल्याउनुपर्छ र यहाँ उसले बुझाएको क्षतिपूर्ति दिनुपर्छ।
हजुर।
100जना गयो भने 6 करोडले नै भ्याउँदैन। गोकर्ण विष्टज्यूले कहाँ कसको क्यालकुलेसनले गर्नुभएको, उहाँले लजिक जहिले पनि उहाँको इन्टरभ्यूहरू, उहाँले दिएको प्रेस कन्फरेन्सहरू हेर्छु, उहाँले जहिले पनि भन्नुहुन्छ यो तलब भनेको तलब दिएनन्, दुईवटा एग्रिमेन्टमा पठाए, अनि बाकसमा लास आयो, अल्पत्र पारे, ठगी गरे, नाङ्ला पसल जस्तो म्यान पावर खोले भनेर उहाँले भन्नुहुन्छ।
ठिक छ, ठिक छ। अब त्यो तपाईँको भनाइ जस्तो सरकारले जुन कुराहरू अहिले अगाडि सारेको छ, जुन एउटा प्रस्ताव अथवा अब यसलाई लागू गर्ने एउटा यसलाई के भनौँ, यसलाई लागू गर्नलाई सरकारले मन्त्री परिषदले जुन पारित गरिसक्यो, अब यो विधि जुन आउँदैछ, अब यसले वैदेशिक रोजगार व्यवसायहरूको जुन समस्याहरू समाधान होलान् भन्दा अझ बढ्ने अवस्था देखियो।
हजुर,
यहाँनिर आउँदा मानव तस्करी बढ्ने देखियो।
यसले मानव तस्करी बढ्छ देखियो।
त्यस सँगसँगै जुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले जुन कुराहरू उठाइरहनु भएको छ नि, उहाँले वैदेशिक रोजगारमा देखिएको समस्या के हो भन्ने कुरो तथ्यगत रूपमा नबुझिकन उठाउनु भएको भनेर तपाईँले आरोप लगाइरहनु भएको छ।
हजुर,
उहाँ यथार्थमा प्रवेशै गर्नुभएको छैन, बाहिर जसले जे बनाइदियो त्यसैलाई बोलिरहनु भएको छ, बोलिरहनु भएको छ।
छैन। पपुलर स्लोगन, पपुलर स्लोगन।
यो तपाईँको भनाइ भयो।
हजुर
अब तपाईँको संस्था आन्दोलनको घोषणा पनि गरेको छ।
हजुर
एकातिर वैदेशिक रोजगारमा जानका लागि पैसा जम्मा गरिसकेका, भिसा पनि आइसकेका थुप्रै नेपाली दाजुभाइहरू, अघि हामीले सुरुमै प्रसङ्ग पनि उठायौँ, राजधानी लगायत देशका ठुला सहरका होटलमा बस्दा बस्दै त्यो लगानी दोब्बर भइसकेको अवस्था छ।
हजुर हजुर हजुर
एकातिर वैदेशिक रोजगार व्यवसायहरू वास्तवमा भन्ने हो भने अब अफिसको भाडा समेत तिर्न नसक्ने अवस्थामा पुगेको अवस्था छ।
हजुर हजुर
सबै नहोलान् समग्रमा, तर समस्या त समग्रमा जोडिनुपर्छ नि त त्यहाँनिर आउँदा।
छ, हजुर
यस्तो अवस्थामा एकातिर तपाईँहरू आन्दोलनको घोषणा गरिरहनु भएको छ, अर्कोतिर सरकार तपाईँहरूलाई अझै निचर्दै लैजाने प्रयास गरिरहेको छ।
हजुर हजुर।
यसले त झन् द्वन्द्व निम्ताउँदैन कुमुदजी?
अब यसमा मैले भन्नुपर्दा यहाँले भन्नुभयो अब सबै कुरो पछिल्लो घटनाक्रम सरकारले जुन निर्णय गर्यो एम्बेसी एटेस्टेसन अनिवार्य भन्यो, तर एम्बेसी दूतावासले एटेस्टेसन गर्ने गरे पैसा टन्न उठाउने, पेपर प्रमाणीकरण गर्दा त्यसको दायित्व त्यसको ओनरसिप नलिने पहिलो कुरो।
हजुर।
दोस्रो कुरो, धरौटी मात्रै बढाउने, श्रम तथा रोजगार मन्त्रालयले त्यसको ओनरसिप नलिने, व्यवसायिकै काँधमा लाने, थोपर्ने, अनि अर्कोतिर चाहिँ नि मिनिमम वेजेस उताको सरकारले दियोस् नदियोस् एकतर्फी रूपले यहाँ निर्णय गर्ने, यो सबै कुरोले हेर्दाखेरि अब अहिले सबैभन्दा राष्ट्रवादी प्रधानमन्त्री नेपालको इतिहासमा केपी ओली भन्नुहुन्छ।
थोपर्ने। हजुर हजुर।
मैले त के देख्छु भने उहाँहरू भारतीय एजेन्डामा चल्नु भएको छ। हेर्नुहोस् है, मैले विभिन्न कारणले त्यत्तिकै एलिगेसन लगाएको होइन। धरौटी बढाएपछि अधिकांश व्यवसायहरू यहाँबाट पलायन हुन्छ। त्यसले गर्दाखेरि सीमित व्यवसाय मात्रै भयो भने सिन्डिकेट सुरु हुन्छ कि हुँदैन? उनीहरूले भोलि एउटा मलेसिया साउदी जानलाई 4 लाख भन्यो भने 12वटा व्यवसायले मात्रै सञ्चालन गर्यो भने भोलि 4 लाख साउदी जान भने नेपाल सरकारले कन्ट्रोल गर्न सक्छ? गोकर्ण विष्ट सधैँभरि श्रम मन्त्री बन्न सक्नुहुन्छ? अहिलेसम्म यो जति पनि भद्रगोल भइरहेको छ, हाम्रो ब्युरोक्राट्सले राम्रो गरेर उचित किसिमले एउटा प्रपोजलहरू बनाउन नसकेर र मन्त्रीहरूलाई गलत डाइरेक्टिभ गरेर भएको, विधायिकाहरूलाई गलत डिरेक्टिभ गरेर भएको कारण न हो। अहिलेसम्म पञ्चायतकाल भन्नुहोस् या बहुदलीय काल भन्नुहोस् या अहिले काल भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, फेलियर किन भइरहेछ?
गणतन्त्र।
यो कुरो चाहिँ नेताहरूले बुझ्नुपर्ने जरुरत छ। अर्को एउटा कुरा, नेपालमा अधिकांश दूतावासहरू छैन, भएको दूतावासहरू बन्द हुँदैछ भनी यो परिप्रेक्ष्यमा र उहाँलाई यति हेक्का हुनुपर्छ। गोकर्ण विष्टज्यू, अब मैले सुनेको उहाँ मास्टर्स गरेको मान्छे हो, ल ब्याकग्राउन्डमा मैले अब पढेको अनुसार सुनेको मान्छे, यति हेक्का राख्नुपर्छ कि जुन देशमा हामीले कामदारहरू पठाउँछौँ, यदि त्यो देशको राजदूतवास नेपालमा भएन भने विश्वको नेपालीले विश्वको जुनसुकै कुनामा बसे तापनि त्यही कुनाबाट उनीहरूले त्यो देशमा एप्लाई गरेर जान सक्छन्। भनाइको अर्थ भारतमा हाम्रो ओपन बोर्डर छ, त्यहाँ दूतावास छ।
हजुर।
भोलि यहाँबाट यहाँको व्यवसायीलाई स्क्विज गरेर उहाँले जुन किसिमले च्यापेर बन्द गराउने वातावरण गराउनु भएको छ, आम नेपालीले यहाँबाट भन्दा इन्डियाबाट जान प्रिफर गर्छ, किनभने नेपालमा दूतावासै छैन।
हजुर।
भारत डाइरेक्ट जान्छ, पासपोर्ट बोक्छ, भारतबाट गएर उनीहरूले स्ट्याम्पिङ लाउँछ, त्यहाँबाट जान्छ। किनभने नेपालमा दूतावास नभएपछि जहाँबाट पनि लाउन सकिन्छ, यो अन्तर्राष्ट्रिय नियम हो। यदि नेपालमा दूतावास छ भने नेपालमै लगाउनुपर्छ, छैन भने त्यहाँबाट लाउँछ। र पछिल्लो समय मैले पत्रिकामा नि पढेको छु, अब गोकर्ण विष्टज्यूले नेपाली पत्रिका मात्रै पढेर, सीमित यो विकली पत्रिका मात्रै पढेर उहाँ आफूले आफ्नो काँध थपथपाउनुहुन्छ भने मलाई भन्नु केही पनि छैन। तर उहाँ वैदेशिक रोजगारसँग पनि रिलेटेड भएको हुनाले एटलिस्ट सम्बन्धित देशको न्युजमा, नेसनल न्युजहरूमा के आइरहेछ, त्यहाँको न्युजमा के भइरहेछ र दूतावासबाट रिपोर्टिङ माग्नुपर्ने उहाँको धर्म पनि हो, कर्तव्य पनि हो। अब मैले सुन्नमा आएको अहिले साउदी दूतावासले काम बन्द भएपछि यस्तै स्थिति भयो भने 1-2 महिना दूतावास पुल आउट गर्दैछ। यहाँले बुझ्नुहोला, साउदी, कतार, मलेसियाको नेपालमा भएको अस्थायी दूतावास हो, थायी अझै गरेको छैन।
हजुर।
उनीहरूले चार्ज डिएफएसबाट कार्य सञ्चालन गरेको छ। कतारको त पहिलो टेन्योरमा राजदूत पठाएको, उसको टेन्योर सकिएको छैन, त्यही भएर दूतावास हुनुहुन्छ। अब यसपछि दूतावासमा नियुक्ति गर्छ कि गर्दैन? मलेसियाको वर्षौँ भइसक्यो चार्ज डिएफएस मात्रैले काम गरेको छ, राजदूत आएको छैन। अब यो सबै परिप्रेक्ष्यमा अहिले जुन किसिमले उहाँले एकपछि अर्को उताको सरकारसँग वार्ता नगरिकन एउटा कर्मचारीले अथवा कसले दिएको सल्लाह, मैले यसलाई मात्रै भन्दिनँ, यो गलत व्यक्तिले मानव तस्करीले दिएको सल्लाह बमोजिम उहाँले एकपछि अर्को नीति ल्याउनु भयो भने यहाँबाट दूतावास उठ्यो भने के गर्नुहुन्छ? पछिल्लो समय मलेसिया उहाँले बन्द गर्नुभयो, भारतले नर्थ इन्डिया खोल्दैछ। नर्थ इन्डिया भने उहाँलाई बुझ्नु छ भने राम्रो, बुझ्नुहुन्न भने म बुझाउन चाहन्छु। नर्थ इन्डिया भनेको बिहार, उत्तर प्रदेश, उत्तराखण्ड र यतिको भारतको पपुलेसन 125 करोडमा 65 करोड पपुलेसन यहाँबाट आउँछ। र उहाँलाई जानकारी गराउँ कि यो क्षेत्रबाट नेपालको तराई क्षेत्रमा नेपाल सरकारले त 1000 रुपियाँ मिनिमम वेजेस तोकेको छ खेतीमा, इन्डियाबाट 500मा आएर काम गर्छन्। यो सेक्टर अहिलेसम्म मलेसिया सरकारले खोलेको छैन। यो सेक्टर स्टेटै तोकेर खोलिदियो भने हाम्रो गोकर्ण विष्टज्यूले त्यहाँ भएका 5 लाख नेपाली र अथवा नयाँ जाने त बिर्स्यौँ, नयाँ जाने त उहाँले एक वर्षमा रोजगार क्रिएट गर्नुभएको छ, I salute him.
कुरै छोडौँ।
उहाँले एक वर्षमा नेपालमा 5 लाख युवालाई रोजगार दिनुहुन्छ भने I salute him. उहाँको घरमा जीवनभर म गुलाम गर्न सक्छु, म उहाँलाई भन्न चाहन्छु, उहाँको घरमा गएर आजीवन म गुलाम भएर काम गर्न सक्छु। एक वर्ष उहाँले 5 लाख रोजगार क्रिएट गर्नुभयो। तर यदि नर्थ इन्डिया मलेसिया सरकारले खोलिदियो भने उहाँ एक्जिस्टिङ 5 लाख नेपाली जसँग एउटा परिवारसँग 4 जना मिनिमम, यदि नेपाल सरकारको स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार जानु भने 4 जना आश्रित परिवार जोड्नु भने 25 लाख परिवारको रोजीरोटीमा एक वर्षभित्र उहाँले लात हान्दै हुनुहुन्छ।
हजुर
5 लाख क्रिएट त छोडिदियो, 5 लाख उहाँले फिर्ता ल्याउँदै हुनुहुन्छ। किनभने स्रोत मुलुक बन्द गरिदियो भने नेपाललाई उनीहरूले लिस्ट प्रायोरिटीमा राख्छ, भिसा रिन्यू गर्दैन।
हजुर
स्रोत मुलुक बन्द गर्ने भनेको नेपालीको जति पनि एक्जिस्टिङ छ उनीहरूको भिसा रिन्यू नगरेर फिनिसमा पठाउने हो।
हजुर
यसको ओनरसिप उहाँले लिनुहुन्छ? यदि उहाँले लिनुहुन्छ भने मिडियामा आउनु पर्यो, तपाईँहरूले सोध्नुहोस्।
हजुर
ठिक छ, उहाँले लिएको अडान राम्रो हो, यो इलिगल हो। हिजो वैदेशिक रोजगार व्यवसाय सङ्घले त त्यतिखेर टेकबहादुर गुरुङले यो बायोमेट्रिक लागू गर्दाखेरि उहाँ पनि सभासद हुनुहुन्थ्यो, उहाँको पार्टी पनि थियो, उहाँको पार्टी पनि सत्तामा थियो। मैले एउटा प्रश्न उहाँलाई गर्न चाहन्छु, हिजो वैदेशिक रोजगार व्यवसाय सङ्घले बायोमेट्रिक इलिगल हो, फ्री भिसा फ्री टिकट सही नियतले आएन, गलत नियतले बायोमेट्रिक लगाउनलाई लिएर आयो, यसलाई विरोध गर्नुहोस् भन्दा उहाँको सांसदहरू, उहाँको केपी ओलीज्यू, माधव कुमार नेपालहरू, गोकर्ण विष्टहरू के गरेर सुतेर बस्नु भएको थियो? हिजो त्यो कसरी लिगल भएर उहाँहरूले इन्डोर्स गर्नुभयो? अन्तर्राष्ट्रिय श्रम समितिमा त त्यतिखेर माधव नेपाल पनि हुनुहुन्थ्यो, टेकबहादुरले निर्णय गर्दाखेरि प्रभु शाह हुनुहुन्थ्यो, उहाँकै पार्टीको अहिले सभासद हो। उहाँहरू के हेर्नुभयो, के भएर यसलाई लिगलाइज गर्नुभयो? त्यतिखेर किन लिगल मान्नुभयो, अहिले किन इलिगल उहाँहरूले मानिरहनु भएको छ?
हजुर, ठिक छ। अब त्यो निकै डरलाग्दो अवस्थामा नेपालको वैदेशिक रोजगार व्यवसाय चलिरहेको रहेछ, यो तपाईँले प्रश्न पार्नुभयो र थुप्रै कुराहरू तपाईँले आम हाम्रा दर्शकका बिचमा राखी पनि सक्नु भएको छ।
हजुर,
अब यो आन्दोलनका कार्यक्रमहरूको स्वरूप तयार भएको छ कि छैन? अब कसरी जानुहुन्छ त आन्दोलनमा, के का लागि आन्दोलन? अब वैदेशिक रोजगार व्यवसायलाई एउटा व्यवस्थित, मर्यादित र एउटा जवाफदेही व्यवसायका रूपमा स्थापित गर्न आन्दोलन कि सरकारले जुन किसिमले वैदेशिक रोजगार व्यवसायमाथि नियन्त्रण गर्न खोज्दैछ, तपाईँकै शब्दलाई सापटमा लिने हो भने त्यसका विरुद्धको आन्दोलन त हो।
यसमा चाहिँ नि हाम्रो प्रष्ट वैदेशिक रोजगार व्यवसाय भन्दा पनि कामदारलाई सेफ्टीको कारणले गर्दा हामीले आन्दोलन अगाडि बढाएको।
भनेपछि वैदेशिक रोजगारमा जाने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सुरक्षित हुनु पर्यो, उनीहरूको जीवनको अथवा दुर्घटनामा ज्यान जाने पाटो त फरक होला, तर जस्तो अवस्थामा अहिले अन्तर्राष्ट्रिय श्रम बजारमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको जीवनको ग्यारेन्टी हुनु पर्यो।
अब हजुर, अब यसमा हामीले नेपाल सरकार, म पनि नेतृत्व तहमा सङ्घमा धेरै पटक भएँ, यो पटक छैन।
धेरै पटक बस्नु भएको छ, तपाईँले नेतृत्व गरिसक्नु भएको छ।
नेपाल सरकारसँग अब इभन यो 24 आवर्स इन्सुरेन्सको कुरो गर्नुहुन्छ भने आजभन्दा 6 वर्ष अगाडिको तपाईँले मिडियाको रिपोर्टहरू उठाउनु होला, पहिलो व्यक्ति हो म जसले वैदेशिक रोजगार जाने कामदारको 24 घन्टे बिमा छैन, 24 घन्टे बिमाको प्रोभिजन राख्नुपर्छ भनेर उठाउने पहिलो व्यक्ति हो व्यवसायी सङ्घको महासचिव हुँदाखेरि म।
हजुर, महासचिवको हैसियतले
त्यतिखेर नेपाल सरकारको कर्मचारीले तपाईँ बौला मान्छे के कुरा उठाउनु भएको छ भनेर मलाई मिटिङबाट गलत्याएको छ। म त्यो हो। आज नेपाल सरकारले 24 घन्टे ऊ भनेको छ। अहिले हामी व्यवसायकोमा लोकतान्त्रिक पछि बल्ल बल्ल
6 वर्षपछि झन्डै बल्ल सरकारको सद्बुद्धि पलाएछ भनौँ न।
पलाएछ। अब यसमा अहिले वैदेशिक लोकतान्त्रिक वैदेशिक व्यवसाय फोरमको माग के हो भने मैले अघि नै भने हाम्रो माग प्रश्न नेपाल सरकारसँग पटक पटक हामीले भन्यौँ, हार खायौँ। अहिले हामी आन्दोलनमा जाने र काम ठप्प गर्ने सङ्घलाई हामीले आह्वान गरेका छौँ, कतिको मान्छ मान्दैन, आफ्नो ठाउँमा छ।
राजीनामाको माग पनि गर्नु भएको छ सरकारको लागि।
राजीनामा हामीले माग, उहाँहरूले आन्दोलनलाई नेतृत्व लिनुहुन्छ, हामी मान्छौँ, नत्र भने बाइपास गरेर जान्छौँ। किनभने अहिले वैदेशिक रोजगार व्यवसाय सङ्घको नेतृत्व भनेको यहाँ 2/3 होइन 90% एमालेबाट प्रतिनिधि गर्नुहुन्छ, माओवादी एमाले अहिलेको सत्ताधारीबाट।
ए हजुर,
र मैले सुनेको पनि छु, जति पनि भातृ सङ्गठन छ सरकारले गरेको कामको विरोध गर्यो भने पार्टी सदस्यबाट एक्सपेल गर्ने भनेर जुन व्हिप जारी भएको छ अध्यक्षज्यूबाट अहिले उहाँहरूको पार्टीको, त्यो कारणले उहाँहरू बोल्नु भएको छैन। हामी लोकतान्त्रिक फोरमको अडान प्रष्ट छ। नेपाल सरकारले जब तकले नीतिगत सुधार, त्यो माग के हो भने म तपाईँलाई प्रष्ट भनिदिन्छु। एउटा बाइल्याटरल एग्रिमेन्टमा नेपाली कामदारको न्यूनतम वेजेस लिस्टेड हुनै पर्ने, यो जुन एकतर्फी रूपले घोषणा गरेको छ त्यो बन्द गर्ने, त्यो चाहिँ बाइल्याटरलमा आउनै पर्यो।
नेपाल सरकारले मात्रै गरेको छ, त्यो मान्य हुँदैन। हजुर,
अनि दोस्रो चाहिँ नि दोस्रो बुँदा 24 आवर्स इन्सुरेन्सको अनिवार्य त्यसमा उल्लेख हुनु पर्यो। तेस्रो बुँदा अन्तर्राष्ट्रिय मान्यता अनुसार अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारको वासस्थानको ग्यारेन्टी हुनु पर्यो कामदारलाई। चौथो कुरो चाहिँ नि कामदार वैदेशिक रोजगारमा जानलाई घरबाट रोजगारदातासम्म पुग्दाखेरि विभिन्न चरणमा निश्चित रकमहरू खर्च हुन्छ, त्यो कसले कति बेहोर्ने बाइल्याटरलमा प्रश्न हुनु पर्यो, रोजगारदाताले कति बेहोर्ने, कामदारले कति बेहोर्ने र सरकारले कति बेहोर्ने र वैदेशिक रोजगार लागत के प्रष्ट डेफिनेसन हुनु पर्यो दुईटै देशबिच।
त्यो लागतमा आउनु पर्यो। सक्छ भने सरकारले कति बेहोर्ने? हजुर।
त्यो एउटा भयो। र पाँचौँ चाहिँ नि रोजगारदाता, कतिपय केसहरू कामदार रोजगारदाताले पिटेर तलब नदिएर बाध्य भएर कामदारहरू इलिगल हुन्छन्। कतिपय कामदारहरू आफ्नै स्वेच्छाले अरूको लैलैमा लाएर अरूको बहकाउमा लाएर इलिगल हुन्छ।
हजुर।
यसलाई कसरी एड्रेस गर्ने, यो एउटा कुरा भयो। अनि अर्को छैटौँ कुरा चाहिँ नि हामीले आफ्नो माग राखेको के छौँ भने वैदेशिक रोजगार व्यवसायलाई धरौटीले कामको क्वान्टिटीको आधारले वर्गीकरण होइन कि क्वालिटीको आधारले वर्गीकरण गर।
हजुर।
जसले राम्रोमा पठाउँछ, जसले शून्य लागतमा पठाउँछ धरौटी फ्री गर, त्यसलाई क वर्गमा राख। जसले सेवा शुल्क मात्रै लिन्छ त्यसलाई ख वर्गमा राख, अहिलेको धरौटी एज it is गर। जसले फ्री भिसा फ्री टिकटमा मात्रै पठाउँछ त्यसलाई करोड 10 करोड जतिसुकै गर, त्यसलाई कन्ट्रोल गर। अनि अर्को एउटा माग हाम्रो के छ भने अहिले यहाँलाई थाहा छै छैन, एउटै व्यक्तिको 5वटा 6वटा 10वटासम्म म्यान पावर व्यवसायी छ। यो गौरव विष्टज्यूलाई राम्रो गरेर थाहा छ, उहाँलाई सल्लाह दिने मान्छेकै फरक फरक होइन, उनीहरू आफू उनीहरूको इन्भल्भमेन्ट छ, उनीहरूले आफ्नो दाइ भाइ भतिजा यिनीहरूबाट गरेको छ, उनीहरू देखिन, तर सञ्चालन उनीहरूले गरेको छ।
फरक फरक नामबाट फरक फरक आफू देखिन्नन्, कुरो यति मात्रै हो। हजुर हजुर, छ उनीहरूको नेतृत्वमा उनीहरू आफै छन्।
यदि अहिले वैदेशिक रोजगार ऐनलाई धरौटी बढाउनुभन्दा यो धेरै नाङ्ला व्यापारी जस्तो भयो, उहाँले जुन भन्नुभएको छ 3 पुस्तासम्म कोही पनि यसमा इन्भल्भ हुन नपाउने अथवा छुट्टिएको अंशबण्ड भएको सारा रेकर्ड हुनुपर्ने, उनीहरूको लिगेसी एकअर्कामा लिङ्क छैन भन्ने एउटा कुनै त्यस्तो किसिमको प्रोभिजन ल्याउनु भयो भने अहिले भएको म्यान पावर 70% घटेर जान्छ, स्वतः घटेर जान्छ।
सो त निकै महत्त्वपूर्ण कुराहरू समावेश गर्नुभएको छ, मागहरू समावेश गर्नुभएको छ। तपाईँले उठाउनुभएका कुराहरूले त यी मुद्दाहरूले सिधै वैदेशिक रोजगारमा जाने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूकै हितमा यी मागहरू तपाईँले राख्नुभएका मागहरू देखिन्छन्।
हजुर हजुर
यसमा कहीँ पनि व्यवसायीको हितभन्दा पनि वैदेशिक रोजगारमा जाने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको हितलाई बढी केन्द्रित गरे जस्तो देखिन्छ।
हजुर, म एउटा कुरा भन्न चाहन्छु।
हजुर,
अब यही परिप्रेक्ष्यमा सायद भोलि नेपाल सरकारको एउटा ग्रुप मलेसिया जाँदै हुनुहुन्छ र यो ड्राफ्ट आजभन्दा 1-1.5 वर्ष अगाडि धेरै चरण छलफल भएर लगभग फाइनलाइज भएको ड्राफ्ट हो।
मलेसिया जाँदैछ। हजुर
त्यतिखेर म वैदेशिक रोजगार व्यवसाय सङ्घको नेतृत्वमा थिएँ। तत्कालीन श्रम मन्त्रालयमा नि मैले धेरै पटक भने, मैले अघि जुन 5वटा बुँदा लिस्टेड गरेँ नि, यो बुँदा राख्नुहोस् है, राख्नुहोस् है, राख्नुहोस् है भने उहाँहरू जहिले पनि उदासीनता देखाउनु भयो।
हजुर
र अहिले मैले अब म मलेसियामा मात्रै केन्द्रित भएको व्यवसाय हुनाले मैले अघि माथि उठाएको 5वटा बुँदा, मिनिमम वेजेस, 24 आवर्स इन्सुरेन्स, अन्तर्राष्ट्रिय स्तरको वासस्थान, अनि त्यसपछि गएर कामदारको लागत कसले कति बेहोर्ने भनेर जुन यो 4वटा मेनली अहिले समस्या, हामी व्यवसायीको समस्या, कामदारको समस्या त हो, हामी व्यवसायीको समस्या हो, हामीलाई कम्प्लेन पनि यही आउने हो।
हजुर
यो कुरो अहिलेको एमओयु ड्राफ्टमा जुन उहाँहरू बुझ्न जानुभएको छ अथवा बिचमा एकपटक हाम्रो कार्यवाहक राजदूतले ल्याउनु भयो, खासै चेन्ज आएन, मन्त्रीज्यूको फेस सेभ नभएर अलिकति डिले गर्नुभएको हो। यो उताबाट खबर मैले लिइरहेको छु, अलिअलि मलाई पनि उताको स्रोतले खबर गर्छ, यो चेन्जेस आउँदैन।
हजुर
र म अझै पनि यहाँको प्रोग्राम मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र सिभिल सोसाइटीलाई यो मैले अघि राखेको 5वटा बुँदा अनिवार्य बाइल्याट्रलमा राख्न लाउनुहोस्, धरौटी बढाउनै पर्दैन, शून्य गऱ्यो भने नि पुग्छ।
हजुर।
तर अफसोस यो आउने बाइल्याट्रलमा 24 आवर्स इन्सुरेन्स बिमा आउला कि आउला जस्तो छ, तर त्यो पनि आउने सम्भावना मैले उताको पक्षबाट देखेको छैन। भनेपछि मैले उठाएको एउटा पनि माग त्यसमा समावेश हुँदैन। अब कसरी म मानौँ नेपाल सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र कामदारलाई सुरक्षित गराउन खोजेको छ भनेर?
जस्तो यहीँ अहिले विकास निर्माणका भन्ने गरिन्छ, के अरे राष्ट्रिय गौरवका आयोजना भनिन्छ नि, थुप्रै आयोजना सुन्छौँ नि हामी।
हजुर हजुर,
ती राष्ट्रिय गौरवका आयोजना भनिएका आयोजनाहरूमा काम गर्ने कामदारको अभाव छ।
छैन,
विदेशबाट काम गर्ने कामदार ल्याइराखेर काम गराइरहेको अवस्था छ।
ल्याइरहेको छ। हजुर
उहाँहरूले अर्कोतिर तपाईँले भनिहाल्नुभयो, सरकारले, त्यहाँको सरकारले 800 भनेको छ, हाम्रो सरकारले 1300, झन्डै आधाको फरक पारेर समाजमा एउटा सन्देश दिन खोज्नुभयो। त्यसले पनि सकारात्मक प्रभाव पार्दैन, त्यसले झन् नकारात्मक प्रभाव पार्छ राष्ट्र निर्माणमा। अब त्यता नजाउँ, म अन्तिम अन्तिम चरणमा पनि छु। जस्तो वैदेशिक रोजगार व्यवसायलाई हाम्रो अघि थोरै उठाएको थिएँ, वैदेशिक रोजगार व्यवसाय र व्यवसायलाई हेर्ने जो दृष्टिकोण छ नि कुमुदजी, यो सकारात्मक छैन कि हाम्रो समाजमा।
हजुर हजुर हजुर
सब समाज हुन त हामी पनि त्यही समाजबाट आएका हौँ, त्यो समाजभन्दा बाहिर हामी पनि जान सक्दैनौँ, त्यसमा हामी पनि दोषी हौँला।
हजुर हजुर
तर त्यो दृष्टिकोण जुन बन्यो नि वैदेशिक रोजगार व्यवसाय र व्यवसायलाई हेर्ने हाम्रो समाजको दृष्टिकोण, यसलाई परिवर्तन गर्न सकिन्न?
हजुर,
वैदेशिक रोजगार व्यवसायलाई एउटा मर्यादित, व्यवस्थित र इमान्दार व्यवसायका रूपमा स्थापित गर्न सकिन्न?
सकिन्छ।
कारण कसरी सकिन्छ मलाई अलिकति भन्नुहोस्।
मैले अघि नै भने नि, जुन 5वटा मुख्य बुँदाहरू बाइल्याटरल एग्रिमेन्टमा राख्नुपर्छ नीति
त्यो वैदेशिक रोजगार व्यवसायले गर्ने काम कि राज्यले गर्ने काम? राज्यले गर्ने काम हो, राज्यले गर्ने काम हो।
राज्य, तर त्यही काम त्यो काम गर्नलाई पन्छिनबाट गलत निर्णय गरेपछि झन् बदनाम गराइसकेको छ।
त्यही अघि नै भनिसकेँ नि, त्यो त राज्यको काम हो, राज्यले गर्ने काम हो।
हजुर,
त्यो गर्न नसक्ने अवस्था देखेपछि राज्य पन्छिन खोज्यो, यसमा छर्लङ्ग छौँ, लुकाउनै पर्दैन, देखिसक्यो, दिनको घाम जस्तै छर्लङ्ग छ।
छर्लङ्ग छ। हजुर हजुर
मैले भनेको राज्यले गरेन गरेन, जस्तै तपाईँहरूले आफ्नो पहलमा वैदेशिक रोजगारमा अन्तर्राष्ट्रिय श्रम बजारमा नेपाली दाजुभाइहरूलाई रोजगार दिनुभएको छ नि आफ्नो पहलमा, व्यक्तिगत पहलमा अथवा तपाईँको संस्थाको पहलमा।
हजुर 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 हजुर।
त्यस्तै गरेर व्यवसायहरू बिचकै एकताबाट पनि त्यो नकारात्मक सोच जुन समाजमा छ नि, हेर्ने दृष्टिकोण छ, त्यसलाई परिवर्तन गर्न त व्यवसायहरूकै बिचको एकताको पहलले पनि त गर्न सकिन्छ होला नि त, सकिन्न?
अब सकिन्छ। यसमा मैले अघि नै भनिसकेँ, अब व्यवसाय, हरेक व्यवसायमा गलत मान्छे पनि छन्, सही मान्छे पनि छन्।
हजुर
सरकारले गलत निर्णय लिएपछि, गलत व्यवसायको सल्लाहमा गलत निर्णय लिएपछि गलत गर्नेले बेनिफिट बेसी उठाइरहेका छन्। अब यो व्यवसाय सङ्घबाट प्रयास नभएको भने होइन, थुप्रै प्रयासहरू गरियो। अब बोही हुन्छ, अब कस्तो हुन्छ भने हुलमा एउटा दुईवटा बदमासले गर्दा सबैलाई सिभिल सोसाइटीमा अलिकति गनाउने वातावरण हुन्छ। अब यसको लागि अब पछिल्लो समयमा मैले एउटा प्रयास के गरेको छु भने, म एज अ व्यवसायी यो सेक्टरमा राम्रो हुनुपर्छ, यो राम्रो काम हो, नेपालमा रोजगारीको अवस्था नउन्जेलका लागि एउटा कुनै नेपालीलाई लिभिङ स्ट्यान्डर्ड उठाउनको लागि, बाँच्नको लागि आधार बनाउनुपर्छ भन्ने रूपले मात्र हेर्छु, मैले अनिवार्यता रूपले हेर्दिनँ।
हजुर हजुर,
म नै त्यो व्यक्ति हो, तपाईँलाई रमाइलो लाग्ला, वैदेशिक रोजगार कहिलेसम्म भनेर नेपाल सरकारलाई जहिले पनि प्रश्न उठाउँछु, म एउटा हो।
गर्ने मध्येको एउटा तपाईँ पनि। हजुर
अब म अझै पनि यहाँको मिडियाबाट भन्छु, अस्ति भर्खरै पनि मैले एक वर्ष अगाडि पनि मैले उठाएँ, नेपालको डेट अफ जुन मृत्यु दर र जन्म दरमा ठुलो अन्तर आइसक्यो। अहिले मृत्यु दर हाई छ जन्मदरभन्दा।
हजुर एकदम।
अब अहिले त्यो हेर्नु भने आजको 30 वर्षपछि हामी जवान नेपाल भेट्दैनौँ। अहिले नेपाल सरकारले सही नीति लिएन भने 30 वर्षपछि हाम्रो देश कोल्याप्स हुन्छ। यो कुरो याद गर्नुहोस्, हामी एजिङमा गइरहेछौँ। अहिले मृत्यु दर 3.9 छ, जन्मदर 3.2 छ, 2 कि 4 छ भनाइ अर्थ।
फोर्स
अब जस्तै 10 जनामा 3 जना जन्मिन्छ भने 10 जनामा 4 जना मरेको छ। दिनमा एउटा पपुलेसनको दरले घट्दै गइरहेछ हाम्रो देश। अबको 30 वर्षपछि एजिङ के हुन्छ हाम्रो? अहिले विकास गरेन र इन्फ्रास्ट्रक्चर बनाएन भने खैर यता यो पाटो छोडिदिउँ।
हजुर।
मैले पछिल्लो प्रयासमा के गरेको छु भने अन्तर्राष्ट्रिय जुन अहिले विम आएको छ, शून्य लागतमा no worker should pay for their job भने अर्थ के तपाईँले आफ्नो रोजगारीको लागि पैसा तिर्नुभयो त? के गोकर्ण विष्टज्यूले मन्त्री हुनलाई पैसा तिर्नुभयो? तिर्नुभयो भने शुल्क कुरो गरौँ, तिरेको होइन भने निःशुल्क भने किन उहाँले वकालत गर्न सक्नुहुन्न, किन लबिङ गर्न सक्नुहुन्न? अब त्यो कुरोलाई रियलाइज गरेर मैले यो सङ्घबाट धेरै लागू गर्न कोसिस गरेको छु। अघि नै भने अब झुन्डमा सम्भव हुँदैन रहेछ। पछिल्लो समयमा लाइक माइन्डेड व्यवसायहरू माझ मिलेर शून्य लागतमा मात्रै पठाउँछु भनेर एउटा इथिकल एउटा चाहिँ नि association, ethical practitioner association of Nepal भनेर मैले खोलेको छु, इपान भनेर खोलेको छु।
अभियान। हजुर, इपान। हजुर।
यसको उद्देश्य के हो भने यसको प्रिन्सिपल, यसमा त्यो म्यानपावर व्यवसाय स्वदेशी अथवा विदेशी एजेन्सी, रिक्रुटिङ एजेन्सी मेम्बर बन्न पाउँछ जसले शून्य लागतमा मात्रै रोजगारी दिलाउँछ। अर्थात् रोजगारदाताबाट सेवा शुल्क लिएर रोजगार जसले पाउँछ त्यसलाई चाहिँ नि सुविधा दिन्छ, एक पैसा नलिकन उसलाई रोजगार दिन्छ, स्वदेशमा होस् या विदेशमा होस् रोजगार दिन्छ। त्यस्तो एजेन्सीहरू मेम्बर बन्न पाउँछ। यो चाहिँ नि अब दुःखको साथ म यहाँको प्रोग्रामबाट के भन्न चाहन्छु भने यो गठन गरेपछि म श्रम मन्त्रालय पनि गएँ। त्यतिखेर त चुनाव भएको थिएन, अर्कै सरकार थियो। अब अहिले सरकारले त हामीलाई इन्ट्री नै दिँदैन, किनभने सिंहदरबार हाम्रोलाई व्हाइट हाउस जस्तो भइसकेको छ, आम नेपाली छिर्न पाउँदैन। त्यसमाथि पनि अब भन्नै पर्छ, म फरक विचारधाराको परेँ, उहाँको पार्टीको परिनँ। अब त्यहाँ पुरा रेकर्ड राखेर बसिएको छ। मैले धेरै एटेम्प गरेँ, मलाई भेट्न पनि दिएन। मैले यो इप्यानको बारेमा जानकारी गराउँछु भनेर, कुरा गर्छु भनेर भनेको, मलाई इन्ट्री पनि दिएन, एप्रोच पनि पुगेन भनौँ। अब म चाहिँ नि गिरेर काम गर्ने मान्छे होइन, किनभने खानु लाउनु पुग्छ। श्रम मन्त्रालयले पनि नेपाल सरकारलाई च्यालेन्ज गर्ने भनेर यो इप्यानलाई मान्यता भन्नाले हामीले एउटा के भने हामी यो गर्छौँ, हामीलाई एउटा केही दिनु नि त, कुनै एउटा केही चिठी जस्तो अथवा यसरी यो उद्देश्यले खडा भएको संस्था बुझिन्छ हो भनेर नदिने, कम्पनी रजिस्ट्रारमा दर्ता भएर सामाजिक समाज कल्याण परिषदमा भएर यो उद्देश्य साथ नेपाल सरकारको अन्डरमा दर्ता भएको कम्पनी बुझिएको छ भनेर लेखेर मात्रै दिनुहोस्। त्यति भयो भने हामी अन्तर्राष्ट्रिय समुदायसँग हामी लड्छौँ। किनभने हामीले धेरै दूतावास, साउदी दूतावास भन्नु चाहिँ विभिन्न अन्तर्राष्ट्रिय समुदाय कन्ट्री त्यहाँको चेम्बर अफ कमर्ससँग हामीले एप्रोच गरिसक्यौँ। तर हामीलाई प्रब्लम के भइदियो भने तेरो आधिकारिकता तिमीहरूले यो काम गर्छौ भनेर तिमीहरूको आफ्नै कन्सर्न मिनिस्ट्रीले तिमीहरूलाई रेकग्नाइज गरेको छैन भनेर धेरै कुरो गर्यो। त्यो माग्न गएको थियौँ, उहाँहरूले दिनु भएन। नेपाल सरकारलाई तत्कालीन सचिवले नेपाल सरकारलाई तपाईँले च्यालेन्ज गर्ने भन्नु, म त छक्क परेँ। नेपाल सरकारलाई कहाँबाट च्यालेन्ज, शून्य लागतमा कामदार पठाउँछु, एक पैसा नलिकन पठाउँछु भन्दा नेपाल सरकारलाई त मद्दतै हो जस्तो लाग्थ्यो मलाई, सहयोग गर, नेपाल सरकारलाई च्यालेन्ज गर्ने भन्नुभयो।
सहयोगै हो।
अनि भन्दा कहाँबाट च्यालेन्ज, मेरो दिमागले क्लिक गरेन। 2-3 दिनपछि हामी जम्मै साथीहरू यस्तो भन्यो, अब के गर्ने भन्दा ट्याक्क क्लिक गर्यो। अनि मैले के भने सायद नेपाल सरकारले कोरियामा 1 लाख प्लस लिन्छ, इजरायलमा 90,000 प्लस टिकटको पैसा लिने भएको हुनाले नेपाल सरकारलाई यदि हामीले शून्यमा पठाइदियौँ भने त त्यो कोटा गुम्ने डर होला, त्यही भएर नेपाल सरकारलाई च्यालेन्ज गर्ने भनेर सचिवज्यूले दिन मान्नु भएन भनेर भन्यो।
हजुर।
त्यसपछि हामी त्यतातिर लागेनौँ र अन्तर्राष्ट्रिय पाटोतिर लाग्यौँ। हामी अन्तर्राष्ट्रिय अब यो लेबर सम्बन्धी, यो रिक्रुटिङ सम्बन्धी काम गर्ने संस्थाहरूसँग ठुलो एप्रोच गरियो। पछिल्लो समयमा अन्तर्राष्ट्रिय समुदायमा हाम्रो पहुँच राम्रो भइसकेको छ। यही साथ अब गर्दा गर्दै हामीले डिमान्डहरू पनि हात पारिरहेका थियौँ र पार्यौँ पनि। विडम्बनाको कुरो के भइदियो भने हामीलाई फेरि नेपाली हामीलाई पनि भाग्यले ठग्यो, नेपालीलाई पनि भाग्यले ठग्यो भन्छ। मन्दीले नराम्रोसित साउदीमा हिट गर्यो, डिमान्ड 2-3 वटा बनेर पछि कम्पनीले क्यान्सल गरिदियो।
हजुर।
उसले शून्य लागतमा कामदारको पासपोर्टको पैसा पनि दिने भनेर हामीसँग एग्रिमेन्ट भएको थियो। अब त्यो पनि रोकियो, दुबईको पनि त्यस्तै गरेर अहिले रोकिएको छ, कतार ब्लकेजको बेलामा भएको हो।
हजुर।
यता त्यसपछि अब मलेसिया एउटा आस थियो, मलेसियामा पनि डिमान्ड पनि इस्यु भयो, हाम्रो मन्त्रीज्यूले बन्द गरिदिनु भयो। अब यसले गर्दाखेरि कहाँ के तारतम्य मिलेको छैन। जे होस् हामी आशावादी के छौँ भने हामी शून्य लागतमा पठाएर नेपाल सरकारलाई पनि इपिएस प्रणाली अन्तर्गत शून्य लागतमा पठाउनुहोस् र अरू व्यवसायलाई पनि शून्य लागतमा पठाउन सकिन्छ है।
हामी
हामी इमान्दार भयौँ भने शून्य लागतमा गर्न, हामीलाई भोल्युम होइन, हामीले कम भोल्युममा पठाउँ, हामीलाई भोल्युम त नेपालमा चाहिएको छ, हामीलाई कम सङ्ख्यामा पठाउँ, राम्रो
त्यो काम गर्न सकिन्छ। कम सङ्ख्यामा पठाउँ तर सुविधा र क्वालिटी।
क्वालिटी वर्कर्सहरू पठाउँ, क्वालिटी जबमा पठाउँ। जुन इम्प्लोयरले सारा लगानी गरेर कामदार लग्यो भने उसले गलत नियतले लान्न। एउटा कामदारको सारा खर्च बेहोर्यो भने साउदी भन्नुहोस्, मलेसिया भन्नुहोस्, एउटा कामदार बराबर उसले 7,000 प्लस रियाल लगानी गर्नुपर्छ, 7,000 प्लस रिङ्गेट लगानी गर्नुपर्छ। 7,000 भनेको नेपाली लगभग 7 3 21, 2 लाख प्लस हुन आउँछ। 2 लाख प्लस जुवा उहाँको खर्च मात्रै, यहाँको सेवा शुल्क छोडेर अरू जोड्ने भने त उसको कहाँ पुग्छ, पुग्छ 10,000 जति पुग्छ। 3 लाख जुवा खेलेर गलत नियतले मान्छे लाँदैन कि, र उसलाई जति चाहिन्छ त्यति मात्रै जान्छ।
हजुर।
त्यसले गर्दा कामदारले पनि तलब पाउँछन्, समस्याहरू समाधान आउँछ। र प्लस मेजोरिटी फ्लक्स यहाँ रोकिएपछि नेपाल सरकार र नेपाल सरकार चलाउने हाँक्ने कर्मचारी संयन्त्र र यो विधायिकाहरूलाई पनि अलिकति प्रेसर पर्थ्यो कि विकास यहाँ पनि गर्नु पर्यो, इन्भेस्टमेन्ट यहाँ पनि ल्याउनु पर्यो, इन्फ्रास्ट्रक्चर यहाँ पनि ल्याउनु पर्यो भनेर अलिकति प्रेसर पर्थ्यो। अहिले त समस्या के भइदियो भने 5 लाख युवाहरू वैदेशिक रोजगारमा गएका छन्, 4.5 लाखदेखि 5 लाख युवाहरू नै रोजगारी क्षेत्रमा आउँछन्, बालिग हुन्छन्। अहिलेको स्ट्याटिस्टिक्स हेर्नुभयो भने त्यो छ।
हजुर, वार्षिक देखिन्छ।
अब गर्दाखेरि गभर्मेन्टलाई प्रेसरै छैन कि रोजगार क्रिएट गर भनेर, प्रेसर नभएपछि त प्रेसर क्रिएट गराउनु पर्यो।
हजुर, जस्तो अब समय पनि सकिएको छ कुमुदजी, धेरै कुराहरू गर्न बाँकी थियो, तर इमान्दारीपूर्वक काम गर्ने हो भने, इच्छा शक्ति हुने हो भने
हजुर हजुर
वैदेशिक रोजगार व्यवसायलाई एउटा व्यवस्थित, मर्यादित र आम समाजका दृष्टिकोणमा पनि राम्रो व्यवसाय र राम्रो व्यवसायका रूपमा स्थापित गर्न सकिने थुप्रै आधारहरू तपाईँले देखाइदिनु भयो।
हजुर
हाम्रो कार्यक्रमलाई अमूल्य समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र म पनि तपाईँसँग भने छुट्टिन्छु, फेरि भेटौँला।
हुन्छ, हस्, धन्यवाद।
हस्, नमस्ते। आदरणीय दर्शक, उहाँसँग मैले बिदा मागिसकेँ, अब तपाईँसँग पनि बिदा माग्ने बेला भएको छ। अर्को बसाइमा फेरि फरक विषय र फरक व्यक्तित्वसँग तपाईँको बिचमा आउने नै छु। तबसम्मका लागि म कृष्णलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।